यो जुन चाहिँ जिटीए छ, जुन चाहिँ व्यवस्थाले चाहिँ भ्रष्टाचार गर्न सर्टिफिकेट पाएको जस्तो मात्रै भइरहेछ व्यवस्था। हिजोसम्म पनि हाम्रो नेताहरूलाई कुटिदिएको, हाम्रो भूतपूर्व सैनिकहरूलाई कुटिदिएको हामीले देखेका छौँ।
2.5 लाख डोनेसन दिएको कसले?
दिएको पानीघट्टाको फुटबल टुर्नामेन्टमा दिएको, जिटीए प्रमुख कार्यालयले पठाइदिएको। पहिल्यै भनेको थियो प्रजातान्त्रिकले तिनटै प्रार्थी हार्छ। आज हेर्नुहोस्, हारेको दिनदेखि केही दिनभित्रमा पार्टी छोड्ने किन यस्तो खुइचो भयो? आज यो जग्गामा दिदीको ब्लेसिङ्समा छु भन्नुभएको थियो उहाँले। मैले जनताको भोट पाएर जनताको मन जितेर मैले यो जग्गामा छु भन्नु भएन। जब उहाँले भाजपासित मिलेर काम गर्ने छ भने फेरि उहाँलाई नै कमाइ खाने माध्यम बनाइदिनु। मलाई डर भइसकिसकेको छ, अब मलाई भित्र हाल्छ भन्ने डरमा माननीय सांसदज्यूले भन्नुहुँदै थियो हिजो, उहाँको भागै चेन्ज भइसकिसक्यो। यो व्यवस्था खारिज हुन्छ हुन्छ, उहाँको टेन्डर कुरै छोड्नुहोस्।
पश्चिम बङ्गालमा सत्ता परिवर्तनसँगै दार्जिलिङ पहाडमा पनि भाजपाले तिनैवटा विधानसभा सिटमा आफ्नै उम्मेद्वार विजय बनाएपछि यता पहाडको जनतामा भने अब केन्द्रमा पनि भाजपा, राज्यमा पनि भाजपा भएको कारणले गर्दा डबल इन्जिन सरकारमाथि पहाडका जनताले ठुलो अपेक्षा राखेर बसिरहेका छन्। त्यो अपेक्षा हो उनीहरूको माग, दीर्घकालीन माग, जो गोर्खा मुद्दा। यसमाथि के कसो काम हुँदैछ, भाजपाले कसरी गोर्खाहरूलाई न्याय दिनको निम्ति काम गरिरहेको छ इत्यादि विषय जान्नको निम्ति आज हामी आइपुगेका छौँ भाजपा दार्जिलिङ जिल्ला प्रवक्ता अनुप गदाल कहाँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ दाजु तपाईँलाई यसको लागि।
धन्यवाद।
अच्छा दाजु, जसरी दार्जिलिङ पहाडको जनताले साथै समग्र पश्चिम बङ्गालका जनताले नै एउटा परिवर्तनको बिगुल फुकिदिए है, जहाँ 15 वर्षे ममता ब्यानर्जी तृणमूल काङ्ग्रेसको सरकारलाई पन्छाएर भाजपाको नयाँ सरकार पश्चिम बङ्गालमा आयो भने पहाडका जनताले यता 2009देखि नै लगातार रूपमा भाजपालाई सघाउँदै आइरहेको छ। विगतमा पनि तिनटै सिटमा नभए पनि दुईवटा सिटमा त एमएलए भाजपा नै विजय भएको, यसपटक त तिनवटा सिटमा नै भाजपालाई पहाडका जनताले विश्वास गरेर मत दिए। यता यस्तो पनि छ नि, पहाडको जनतामा विगतमा भाजपाले केही गरेन भन्ने एउटा न्यारेटिभ हुँदा हुँदा पनि जनताले भाजपालाई नै रोजे। अझ निराशामा पनि आशा नै उनीहरूमाथि देखियो ज्यादा। यसबारे के भन्नुहुन्छ, अब पहाडका जनताले न्याय पाउँछ?
विशेष फेरि नमस्कार। म सम्पूर्ण ती जनतालाई धन्यवाद भन्न चाहन्छु, ती आमा, ती दाजुभाइ, दिदीबहिनीहरूलाई, बुवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले भाजपालाई फेरि विश्वास गर्नुभयो। अनि भाजपालाई विश्वास नगरिकन नि पहाडको अर्थात् गोर्खा जातिको निम्ति अल्टरनेटिभ थिएन। किनभने हिजो मात्रै तपाईँहरूलाई थाहा छ, ममता ब्यानर्जीको नेतृत्वमा पहाडमा भ्रष्टाचार गरियो, धेर मात्रामा पहाडलाई लुटियो, पहाडले आफ्नो क्षमता अधिकार सबै बेची पठाएको थियो। अनि जसरी युवाहरू रात दिन बेरोजगार भएर आफ्नो गाउँठाउँ छोडेर पलायन हुन मजबुर पारिरहेको थियो सत्ताहरूले, सरकारले जात जातमा टुक्राइदिइरहेको थियो त हाम्रो चिया श्रमिकहरूलाई रुवाइरहेको अवस्था थियो। त्यसमा चाहिँ के मान्छेले टिएमसीलाई भोट दिने त भन्ने ठुलो प्रश्न थियो। त्यो सबै कुरोबाट उन्मुक्ति दिलाउन सक्ने चाहिँ केवल भाजपा हो भनेर अघिबाट मान्छेले विश्वास गर्दै आएको थियो। हो, धेरैचोटि दुईवटा विधानसभामा अघि पनि विधायकहरू बनाएर पठाएको थियो, तर राज्यमा कप्टी सरकार थियो। राज्यमा यस्तो कप्टी सरकार थियो कि जसले गोर्खाहरूलाई केही गरौँ न भनेर केन्द्रले निमन्त्रणा गर्दा अर्थात् ट्राइपार्टाइट मिटिङलाई बोलाउँदा पनि उहाँहरू जान्थेन, उहाँले इग्नोर गर्नुहुन्थ्यो। अनि हामीलाई धम्काएर, पुलिसको डर देखाएर, गोर्खाल्यान्ड भन्नु नदिएर गोर्खा जातिहरूको आवाजलाई दबाउँदै दबाउँदै राखेको कारणले गर्दाखेरि मान्छेले नो टिएमसी होइन, टिएमसी भनेको भ्रष्टाचार मात्र हो, टिएमसी भनेको सिन्टेक्स भर्नु मात्र हो, टिएमसी भनेको हाम्रो मानिसलाई दबाउनु मात्र अनि हामीलाई टुक्रा टुक्रा पार्नु मात्र हो भनेर बुझेर नै भाजपामा अन्तिम आशा र भरोसा गरेर भाजपालाई भोट दिएको। अनि भाजपा नै हो, किनभने भाजपाले गर्व गर्नुपर्छ, मणिपुरमा जन्मे तापनि नि गोर्खा जातिप्रति यत्तिको समर्पित युवा सांसद पाएको छौँ, जसले हामी सम्पूर्ण गोर्खाहरूको हितमा, गोर्खाहरूमाथि अन्याय हुँदा, गोर्खाहरूमाथि कुनै पनि प्रकारको अत्याचार हुँदा नभुल्नुहोस् होला, विधानसभामा पनि गोर्खा जातिको निम्ति बोल्नु सक्ने व्यक्ति श्रीमान राजीव विष्टजी हुनुहुन्छ। अनि जब जब पहाडमा अन्याय भयो, उहाँमाथि धरी आक्रमण गर्यो, तब पनि उहाँ निडर भइकन पहाडको निम्ति पटक पटक पहाडमा गएर मानिसहरूसित भेट्नुभयो। अनि मैले देखेको छु उहाँलाई धेरैचोटि पर्सनल मानिसहरू, इन्डिभिजुअल मान्छे भेट्नु गएको देखेको छु। भेट्नु जाँदाखेरि उहाँले गोजीबाट धरी पनि उहाँले सहयोग पुर्याएको देखेको छु। त्यसो सन्दर्भमा म हेर्छु, जब जब 100 डेजको पैसामाथि पहाडमा धेरै मात्रामा घोटाला भयो, अलिअलि पनि होइन, सबलाई थाहा भइसकेको थियो धेरै मात्रामा घोटाला भयो भने त जनतालाई न्याय दिलाउन उहाँले 100 डेजको काम पनि बन्द गरिदिनु भयो। पानीको काम हर कोहीलाई थाहा भइसकेको छ, पानीको काममा धेरै मात्रामा घोटाला भयो भनेर पानीको काम पनि उहाँले रोकिदिनु भयो।
अनि तपाईँ हाम्रोलाई थाहा छ, हाम्रो चालक दाजुभाइले धेरै मात्रामा पुलिसको, टिएमसीको पुलिसको, टिएमसीको नेतृत्वमा पुलिस प्रशासनले धेरै मात्रामा हाम्रो ड्राइभरहरूलाई ठगिरहेको थियो। अनि त्यो अत्याचारलाई पनि उहाँले अस्ति मात्रै मुक्त गरेको, अहिले फिलहाल वरिपरि घुम्दाखेरि तपाईँहरू पुलिसको हेरेसमेन्ट देख्नुहुन्न। अनि जसरी रोहिणीको टुल ट्याक्सले पनि हाम्रो चालक दाजुभाइहरूको मुहारमा अँध्यारो थियो भने त्यहाँ पनि उहाँले खुसी ल्याउनु भयो। अनि मलाई थाहा छ, उहाँलाई विश्वास छ क्या, पहाडले साँच्चै नै एउटा इमान्दार गोर्खा नेता पाएको छौँ। विश्वभरिमा नै अब हामीले उहाँलाई एउटा गोर्खा नेता, विश्वकै गोर्खा नेता भन्दाखेरि पनि हामीले गलत गर्दैनौँ होला भन्ने म उहाँमाथि विश्वास लागेको छ। अनि उहाँको नेतृत्वमा गोर्खा जातिले साँच्चै नै न्याय पाउँछ भनेर म सम्पूर्ण गोर्खा जातिले आश्वासन पनि दिन चाहन्छु।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
अच्छा, कस्तो न्याय हो? न्याय कुन प्रकारले पाउँछ? विकासको क्षेत्रमा न्याय हो या गोर्खा मुद्दाको क्षेत्रमा हो? गोर्खाल्यान्ड, अलग राज्य होइन, जनजाति, सिक्स सेड्युल, विविध छन् त मुद्दाहरू, कुन क्षेत्रमा चाहिँ गोर्खा जातिले न्याय पाउने हो?
अब तपाईँ हामीलाई जानकारी हुनुपर्छ, सरकार गठन गरेको लगभग आज 23 तारिक, 24 तारिक होइन, आज 23 तारिक।
हजुर।
सर तपाईँलाई थाहा हुनुपर्छ, सरकार गठन गरेको आज लगभग 14 दिन भयो। 14 दिनमा सबै कुरो एक महिनाभित्रमै गरिहाल्ने स्थिति कदाचित हुँदैन, तपाईँहरू बुझ्नुहुन्छ। आजसम्म हेर्नुहुन्छ भने लगभग मन्त्रीमण्डल पनि राम्ररी विस्तार भइसकेको छैन, सेक्रेटरीहरू बदलिनुपर्छ, प्रशासनिक ढङ्गले प्रक्रिया रूपमा चलिहालेको छैन। अनि गोर्खालाई पहिला गोर्खाले चाहिरहेको भनेको चाहिँ गोर्खाहरूमाथि भएको भ्रष्टाचार, गोर्खा जातिको नाममा ठगिएको कुराहरूको न्याय हुनुपर्छ भन्ने पहिला गोर्खाले लागेको जस्तो लाग्छ। धेरै मात्रामा म मेरो पोस्टहरू, भिडियोहरू हाल्ने गर्थेँ। त्यहाँनिर गोर्खाहरूले पहिलो मागेको माग चाहिँ यो जुन चाहिँ जिटिए छ, जुन चाहिँ व्यवस्थाले चाहिँ भ्रष्टाचार गर्न सर्टिफिकेट पाएको जस्तो मात्रै भइरहेछ यो व्यवस्था। भ्रष्टाचार जति लुट्छ लुटा, यहाँसम्म कि यहाँको प्रमुख कार्यपालकको त शाखा सन्तान पनि करोड करोडको रेसर्टको मालिक भएको हामीले सुनिरहेको छौँ। आफन्तहरूकोमा जेसिबी टिप्पर रेती पनि थुपेको सुनिरहेको छु। कहाँबाट आउँछ त्यत्रो पैसा? यो पैसा समग्र जनताले बुझिसकेको थियो। यो कुरो स्टप हुनुपर्छ भन्ने जनताको पहिलो उद्देश्य, अनि त्यसमा लागि पर्नु भएको छ हाम्रो सांसदज्यू लागि पर्नु भएको छ। हाम्रो पार्टीको पक्षबाट पनि त्यो लेभलमा लागिरहेको छ। अनि दोस्रो चाहिँ कहाँ के थियो भने नि, जुन चाहिँ गोर्खाहरूको इज्जत थियो नि, जुन चाहिँ गोर्खाहरू गोर्खा भनेर जिउनु सक्थ्यो नि, बङ्गालले त्यो गोर्खालाई अन्त गर्ने प्रक्रियामा थियो। ठाउँ ठाउँमा टुक्राइदिइसकेको थियो। डुवर्सदेखि पहाडसम्मको एउटै आवाज गोर्खाल्यान्ड थियो नि, डुवर्सलाई अलग्गै पारिदिएको थियो, कालिम्पोङलाई अलग्गै पारिदिएको थियो, तराईलाई अलग्गै पारिदिएको थियो, डुवर्स दार्जिलिङलाई अलग्गै पारेर टुक्रा गरिदिइसकेको अवस्थामा अहिले सांसदजीलाई जोड्नु हुँदैछ। जुन हिसाबमा हेर्नुहुन्छ नि, आज डुवर्समा दुईवटा गोर्खा सांसद हामी विधायक देख्न सकेका छौँ। तृणमूल कङ्ग्रेसले दियो त तराईदेखि लिएर डुवर्समा हेर्नुहुन्छ भने एउटा पनि गोर्खा विधायकको प्रार्थीसम्म उहाँले दिनु भएन। त्यस्तो प्रकारको स्थितिमा अहिले गोर्खाहरूले चाहिरहेको नि त्यो सान इज्जत भन्छ नि गोर्खाहरूको। आज हामी कति गर्व गर्छौँ, हाम्रो गोर्खाले ठुलो कुरा गरेर सिलगढीमा बोल्न सक्छ क्या। नत्र हाम्रो सिलगढीमा हिजोसम्म पनि हाम्रो नेताहरूलाई कुटिदिएको, हाम्रो भूतपूर्व सैनिकहरूलाई कुटिदिएको हामीले देखेका छौँ। सरकारले त्यो सिपिएम सरकारले कुटेको थियो भने तृणमूल सरकारले हाम्रो मानिसहरूलाई गोली ठोकेको थियो। आज त्यो सरकारभित्रमा एउटा गोर्खाले हाँकीसँग अधिकारसँग बोल्न सकेको देखेको छौँ क्या। अनि यो इज्जत चाहेको थियो पछि दोस्रो हामीलाई अध्यायमा छ, सबै कुरो प्रोसेसमा छ। जसरी हामीलाई जुन जुन हिसाबमा जहाँ जहाँ अत्याचार हुन्थ्यो, जस्तो चिया श्रमिकको बगानहरूले हेर्नुहोस्, अस्ति भर्खर देख्नुहुन्छ लङ्बी टी गार्डनमा गएर मलाई कति अधिकारसँग बोल्न सक्नुभयो। यसरी बोल्न सकेको थिएन हाम्रो मालिकहरू। जिटिएको प्रमुख कार्यपाल उहाँको अधीन जिटिए क्षेत्रभित्र एउटा बाग बगानको मालिकहरू आएर धलिमली गर्दा उहाँहरूकोमा बोल्ने क्षमता थिएन। आज सांसद महोदय आएर बोल्दाखेरि उहाँहरूकोमा एउटा भने अलिकति भनौँ नि पैसा दियो त्यही दिन सेम डे दिएन होला, तर एटलिस्ट त्यो श्रमिकहरूकोमा ऊर्जा आयो, हौसला आयो, हाम्रो कोही छ गार्जेन भन्ने। हाम्रो गार्जेन लेस पहाड, ममता ब्यानर्जीले पहाडले लुटिरहेको छ, त्योबाट मुक्ति गराउनु हुँदैछ क्या। दोस्रो अध्याय यहाँ पुगेको छ। अनि हामीलाई थाहा छ हाम्रो गोर्खाहरूलाई चाहेको भनेको हाम्रो अलग्गै आइडेन्टिटी हो। हाम्रो गोर्खालाई अलग्गै आइडेन्टिटी चाहेको छ, तर गोर्खालाई आइडेन्टिटी दिनलाई अहिले जुन चाहिँ भ्रष्टाचार रूपी मानसिकता मान्छेहरू बसेको छ नि पहाडमा, भ्रष्टाचार गर्नुपर्छ, सत्ता सरकार भनेको कमाउनु मात्र पर्छ, जोत्नुपर्छ, ढाँट्नुपर्छ, विकासको नाम गरी कसको विकास भयो, कसको विकास भयो? कुन चाहिँ नेताकोमा भोलि सत्तादेखि बाहिर हुँदा एकजना नेताले एउटा फुटबल टुर्नामेन्टमा 2.5 लाख रुपियाँ डोनेसन दिएको हेर्नु त दियोस् त हेर्छु हामी। आज 2.5 लाख 3 लाख रुपियाँ डोनेसनहरू दिँदै नेताहरू कहाँबाट हिँड्ने पैसा आयो त्यत्रो त्यत्रो इन्डिभिजुअल त्यत्रो त्यत्रो प्रोपर्टी थुपार्ने पैसा भोलि सत्ता र सरकारमा रह्यो भने गर्नु सक्छ? सक्दैन।
अच्छा, अढाई लाख डोनेसन दिएको कसले?
कहाँबाट आयो? दिएको पानीघट्टाको फुटबल टुर्नामेन्टमा दिएको, जिटिए प्रमुख कार्यालयले पठाइदिएको, मन्जुको फुटबल टुर्नामेन्टमा दिएको, त्यत्रो त्यत्रो पैसाहरू दिएको हामीले लाइभ देखेको, मेरो आँखाको गवाई छु।
कसले 2.5 लाख?
त्यत्रो त्यत्रो डोनेसनहरू कहाँबाट आउँथ्यो पैसाहरू, कसरी कमाए, अर्निङ कति हुन्थ्यो उहाँको सेलेरी, उहाँहरूको नाममा कतिवटा टिप्पर जेसिबी, उहाँको भान्जाले रोहिणीमा कुनै कति करोडको रेस्टुरेन्ट खोल्दैछ अरे।
नै तपाईँको कतै यो आरोप मात्रै त होइन कतै?
आरोप म खुद गवाई हो, म गवाई हो, मेरो हातमा सभासदको हातबाट दिएर पैसा दिएको त्यो फुटबल टुर्नामेन्टमा।
अच्छा।
त्यस्तो त्यस्तो घटनाहरू धेरै छ। कहाँबाट आउँछ पैसा? यो स्टप हुनुपर्छ भनेको थियो मान्छेकोमा, यो चिजलाई बन्द हुनुपर्छ। हाम्रो मानिसको उद्देश्य के थियो भने धेरै मात्रामा देखियो यो जिटिएले गोर्खा जातिको सपना, इच्छा, आकाङ्क्षा पुरा गर्न सक्दैन भनेर थाहा थियो। हेर्नुहुन्छ भने जुन हिसाबमा स्वर्गीय सुभाष घिसिङ रहँदा डिजिएचसी व्यवस्था थियो नि, आज हाम्रो अटोनोमस कहीँ छैन, हाम्रो खुसी दिइसकेको छ। हाम्रो यहाँबाट हेर्नुहुन्छ भने हाम्रो युवाहरू रात दिन बेरोजगार भएर पलायन भएर आफ्नो गाउँठाउँ छोड्नुपर्ने बाध्यता परेको छ। जबकि स्वर्गीय सुभाष घिसिङको पालोमा हाम्रो ठाउँमा अस्थायी कर्मचारीको रूपमा पनि उहाँले 8,500 जनालाई इम्प्लोइमेन्ट दिनुभएको थियो। हेर्नुहुन्थ्यो भने वरिपरि क्षेत्रको टुरिज्म गेस्ट हाउसहरू कति राम्रो सुन्दरीकरण रहेको कारणले गर्दा छेउछाउको दोकानपात चलाएर मान्छेको सर्भाइभल थियो। आजको वर्तमानले हेर्नुहुन्छ, यहीँ दुधेमा गकुलज गएर हेर्नुहोस्, कन्डिसन हेर्नुहोस्, बन्द गरेर राखिदियो। उहाँहरूलाई पुरा पैसा आउने चिज विकास चाहिँ के सोच्नुभयो? विकास भनेको उहाँहरूको नजरमा के भयो भन्दा चाहिँ खालि बाटो झोडा बनाउनु, के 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 चिज प्रपर्टी छ त्यसलाई लिजमा दिएर कति पैसा आउनु, यही मात्रै विकास सोच्नुभयो उहाँहरूले। तर कहिले उहाँहरूको मानसिकतामा विकास आउन सकेन। समग्र जनताको निम्ति, श्रमिकको निम्ति, चालक दाजुभाइको निम्ति, गरिब खटी खाने मजदुरको निम्ति युवाहरू रोजगार दिलाउनुपर्छ भन्ने मानसिकता विकास गर्न सक्नु भएन। अनि पार्टीको पतन हार्छ नि योपालि प्रजातान्त्रिक। तपाईँले देख्नुभएको थियो होला, मेरो भिडियो हेर्नुभएको थियो होला, मैले पहिल्यै भनेको थिएँ प्रजातान्त्रिकले तिनटै प्रार्थी हार्छ भनेर। उहाँहरूले पार्टीमा खट्ने कार्यकर्ता पनि कहिले मूल्याङ्कन गर्न सकेन। जसकोमा करोड रुपियाँ छ त्यो मान्छे अनित थापाको नजदिकी बस्न सक्छ अनि उसको सम्बन्ध राम्रो हुन्छ। तर जो इमान्दारसँग खट्ने कार्यकर्ता हुन्छ उसको भविष्य त्यो पार्टीले दिन सकेन। अनि आज हेर्नुहोस्, हारेको दिनदेखि केही दिनभित्रमा पार्टी छोड्ने किन यस्तो खुइचो भयो? जबकि जित्ने मान्छेले खुसी पनि मनाएको छैन राम्ररी, जित्ने मान्छे खुसी पनि मनाएको छैन। मैले भन्दै थिएँ एउटा परिवारमा मृत्यु शोकमा पर्दाखेरि नि त्यो परिवार एटलिस्ट 45 दिनसम्म शोकित परिवार हुन्छ, सान्त्वना दिन गाउँ समाज आउँछ हामी छौँ भन्छ। तर आज जुन चाहिँ राज्यसँग मिलेर म काम गर्छु, जबसम्म म राजनीतिमा छु तबसम्म ममता ब्यानर्जीको हातमा दरिलो भएर बस्छु भन्ने व्यक्तिहरू आज धर्मिली हल्लिरहेको अवस्था कहाँबाट भयो? किन भयो भन्दाखेरि चाहिँ उहाँहरूले पार्टीको कार्यकर्तालाई कहिले, पार्टीको सदस्यहरूलाई कहिले पनि क्याडर बेस पार्टी बनाउन सकेन। अब यो कुराहरूबाट चाहिँ हामीले उन्मुक्ति दिलाउँदै गरेको अवस्थामा हो। भाजपाको धेरै लामो यात्रा छ, जित्यो हिजोसम्म बरु त्यो भएको प्रमाणमा रहँदा फेरि यति साह्रो जिम्मा लाग्छ कि अब जितेपछि चाहिँ धेरै मात्रामा जिम्मा आएकोले अनुभव भएको छ। किनभने हामीमाथिको विश्वास, जनताको हामीमाथिको विश्वास पहाडमा अन्य राजनीतिक पार्टीभन्दा धेरै मात्रामा भाजपासँग छ।
अच्छा,
लामो समयदेखि गरेको, लगभग 20 वर्षदेखि भाजपाले विश्वास गर्दै आएको। अनि अब सबै कुरो सुविधा भएको छ, केन्द्र राज्य सबै प्रकारको सुविधा भएको छ। किनभने सबभन्दा महत्त्वपूर्ण चाहिँ हामीले गोर्खा जातिले साँचो र इमान्दार, दुई पैसाको लालच नगरिकन निस्वार्थ भावनाले जातिप्रति समर्पित युवा सांसद पाएको छु, जो हाम्रो अब गोर्खा युवा अर्थात् गोर्खा नेता भन्न सक्ने नेता पाएको छ। उहाँको नेतृत्वमा गोर्खा जातिले पाउनुपर्ने भनेको गोर्खाल्यान्ड हो। उहाँले अघिबाट नै, तपाईँलाई जानकारी हुनुपर्छ, उहाँ अघिबाट नै गोर्खाल्यान्डको निम्ति तयारी हुनुहुन्छ। उहाँले गोर्खा जातिलाई असल न्याय दिलाउन सक्ने व्यक्ति हुनुहुन्छ अनि उहाँले यो टुङ्गोमा पुर्याउँछ भनेर मेरो पूर्ण विश्वासको साथमा म सम्पूर्ण जनतालाई पनि भन्न चाहन्छु।
यस्तो छ नि, तपाईँले त्यो बिजिपिएम छोडेर जानेको कुरा गर्नुभयो है, त्यसमा त अनित थापाले भनिरहेका छन् मसँग अनित थापासँग काम गर्नु हो भने चाहिँ धैर्य अप्नाउनुपर्छ होइन, पहाडको शक्तिशाली पार्टी भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै हो भन्ने कुरा पनि उहाँले गरिरहनु भएको छ नि त। जनताको म्यान्डेट छ भारतीय जनता पार्टीमा, सरी भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीमा भन्ने कुरा गरिरहनु भएको छ नि त।
हो, म्यान्डेट छ उहाँसित, म्यान्डेट छ उहाँसित। म्यान्डेट चाहिँ के छ भने नि तपाईँहरूलाई थाहा हुनुपर्छ। मैले कलकत्ताको मञ्चबाट ठुलो भाषण दिनुभएको थियो, मैले सायद मेरो फेसबुकमा पनि हालेको थिएँ। म आज यो जग्गामा दिदीको ब्लेसिङ्समा छु भन्नुभएको थियो। मैले जनताको भोट पाएर जनताको मन जितेर मैले यो जग्गामा छु भन्नु भएन। अर्थात् जिटिए चुनाव सबैलाई थाहा भइसकेको कुरा हो, सरकारले गरेको चुनाव थियो अनि उहाँलाई सरकारले पनि टपक्क राखेको थियो, बुझ्नु भएन। अनि उहाँसित जनताको म्यान्डेट हुनुहुन्छ नि, एमपी इलेक्सन पनि हार्नुहुन्थेन उहाँ, एमएलए इलेक्सन पनि हार्नुहुन्थेन, बुझ्नु भएन। उहाँसित कदाचित जनताको रियल जब इलेक्सन कमिसन अफ इन्डियाले चुनाव गर्छ तब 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 उहाँहरूको हार हुँदै गएको छ, बुझ्नु भएन। अनि उहाँसित जोडिनुको पछाडिको जरुरत चाहिँ के छ जनताले? मेरो ठुलो प्रश्न, यदि भोलिको दिनमा उहाँ भाजपासित मिलेर काम गर्ने हो भने, जब उहाँले भाजपासित मिलेर काम गर्ने छ भने फेरि उहाँलाई नै कमाइ खाने माध्यम बनाइदिनु, फेरि भ्रष्टाचार गर्नुको लागि उहाँलाई लाइसेन्स दिनु, एप्रुभल दिनु मान्छेले। किनभने हिजो पनि त उहाँले त सत्ता चलाउनु भयो त, चलाएपछि चाहिँ के चाहिँ गर्यो भन्ने प्रश्न हो नि त। विकास चाहिँ कहाँ गर्यो? वरिपरिको बाटो हेर्नुहोस्, गाउँठाउँको बाटो पसेर हेर्नुहोस्, कन्डिसन हेर्नुहोस्, कसरी नयाँ नयाँ बनिएको बाटोहरू एक वर्षसम्म नटिक्दाखेरि पनि डिपार्टमेन्टले अधिकारीले किन केसमाथि कारवाही हुँदैन? पानीघट्टामा एउटा कम्युनिटी हल छ, गएर हेर्नुहोस्, 4 वर्ष कि 5 वर्ष भइसकिसक्यो त्यो कम्युनिटी हलको वर्क अर्डर लिएर 70-80% बिल थापिसकेको, अहिलेसम्म कम्प्लिट गर्दैन, डिपार्टमेन्ट पनि बोल्दैन, कुनै अधिकारी कोही बोलेर बोल्दैन। किन? के को कारणले हुन्छ त्यस्तो? यहीँ दुधेमा गएर पञ्चायत अफिसमा गएर तपाईँ प्राइमेरी स्कुलमा गएर 10 लाख रुपियाँको पानीको काम भएको छ, एउटा बोरवेल गएर पानी लगाएको छ, त्यसलाई 10 लाख लाग्छ। एउटा अचम्म लाग्दो प्रकारको उहाँलाई चाहिँ उहाँको नेतृत्वले के सोच्छ भने सरकारको मलाई ब्लेसिङ हो, मै भ्रष्टाचार गर्छु। उहाँको भानिजहरूसम्म भने नि अस्ति भर्खर मलाई के भनेको थियो अरे, मलाई चाहिँ अनुप गदालले चाहिँ 4 तारिकपछि चाहिँ नेपाल भाग्नुपर्छ अनुप भनेको थियो अरे। त्यस्तो अहङ्कार। अनि हामीले त आज जितेपछि त खेराएको छैनौँ त हामीलाई। यो विचारधारा उसको छ नि, ऊदेखि अलगलाई कुट्ने, केस दिने, पत्रकारलाई कुट्ने तपाईँले देख्नु भएको त, कुट्ने, केस दिने, दमन नीति, बुझ्नु भएन? उहाँसित म्यान्डेट छैन नि। स्वर्गीय सुभाष घिसिङले भन्नुहुन्थ्यो क्या, हाम्रो गोर्खा समाज चाहिँ मानेको पत्तामा भएको पानी जस्तै भन्नुहुन्थ्यो क्या। अनि आज सरकार र सत्तामा रहँदाखेरि उहाँले अहङ्कार जति गर्नुभयो, उहाँले प्रार्थी दिनुमा युवाहरूले देश चलाउने माहौल भइरहेको बेलामा, युवाहरूले क्रान्ति ल्याउन सक्ने माहौलमा उहाँले बुढो बुढो क्यान्डिडेट दिइरहेको युवाहरूलाई अन्डर एस्टिमेट गरेको आजको रिजल्ट हो। अनि उहाँप्रतिको जनताको कुनै पनि प्रकारको सिम्पथी छैन। जनतालाई मलाई लाग्छ कि उहाँप्रति जनता डाउन भएर उहाँलाई समर्थन गरेर उहाँको पछि हिँड्नुपर्छ भन्ने जरुरी छैन, किनभने उहाँले सिकेको भनेको उसको दिदी पनि भ्रष्टाचारी थियो त उहाँ पनि भ्रष्टाचारी थियो। भ्रष्टाचार गर्नलाई चाहिँ अब जनता उसको पछि हिँड्नु हुँदैन। अब जनताले केही गर्ने हो भने चाहिँ ठुलो विचारधारणा भएको, जातिप्रति समर्पित र भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न जरुरी छैन भनेको व्यक्ति चाहिँ एकजनै हुनुहुन्छ देखेको गोर्खाहरूमा चाहिँ, त्यो चाहिँ युवा सांसद हाम्रो श्रीमान राजीव विष्टजी हुनुहुन्छ। उहाँसँग हामी जाति संलग्न भएर उहाँलाई विश्वास गरेर पछि लाग्यो भने मलाई कदाचित पनि लाग्दैन गोर्खामाथि अन्याय दोबारा हुन्छ भनेर। अनि अनित थापासँग, उहाँको पार्टीसँग जनता बस्नु भनेको अब जनता कन्सियस छ। हिजो पो एक प्रकारको प्रशासनको डर थियो, न त अब यहाँ बोल्यो भने टोक्छु भनिहाल्थ्यो, कलकत्तामा उसको दिदी थियो, यहाँ हेपिहाल्थ्यो। अब डराउँदैन जनता, अब खुलेआम निस्किसकेको छ जनता। आज हामीले झन्डा लगाउँदै थियौँ यहाँ क्या, एक दुईवटा घरमा छोड्यो कि रिसाउनु हुँदै थियो, झन्डा लगाउँथ्यो हामीलाई, हामीले भोट दिएको छु, हामीलाई तिनटै दुधेमा रहेको तिनटै बुथले जिताइदिएको छ, वरिपरि सम्पूर्ण बुथले जहाँ जहाँ घुम्यो त्यहाँ सबै भोट बुथले जिताइदिएको छ क्या। अनि हामी यति विश्वास गर्छौँ जनताले चाहेको परिवर्तनको भोट हो। जनताले चाहिँ यो भ्रष्टाचार विरुद्धको भोट दिएको, टिएमसीको विरुद्धको भोट दिएको, यहाँको बसेको अनित थापाको विरुद्धको भोट दिएको क्या। अनि उहाँहरूसँग जनता रहनु जरुरी छैन भनेर एमएलएले जिताएर देखाइदिइसकेको छ, अघिबाट स्पष्ट छ। अनि यो सिम्बल हो, बुझ्नुपर्ने हो उहाँहरू। जसरी ममता ब्यानर्जीले हार स्वीकारेर नस्वीकार्दाखेरि पनि उसलाई आउट गरिदियो, उहाँले पनि हार स्वीकारेर छोडिदियो भने मलाई लाग्छ उहाँहरूको निम्ति असल हुन्छ। नत्र भने उहाँहरूले गरेको भ्रष्टाचारको विरुद्ध जनता सडकमा छ, हिजोदेखि तयारी छ, सडकमा उत्रिन्छ, उहाँहरूको जेल जाने बाहेक अरू कुनै उपाय छैन जस्तो मलाई लाग्छ।
अच्छा, अनित थापा भन्छन् नयाँ सरकारले कम्प्रोमाइज गरे होइन, हामी काम गर्छौँ, नगरे गर्दैनौँ भन्ने उनले बयान पनि दिएका छन् नि, यसबारे चाहिँ तपाईँको के भनाइ?
त्यो भने नि मैले अघि भनेको नि, त्यो ममता ब्यानर्जीले कलकत्तामा भन्दै थियो चुनाव मैले हारेको होइन, म कुनै केले गलत गरेर हराएको, कुनै के गरेको भनेको जस्तै अन्तमा गएर उसलाई राज्यपालले हटाइदियो, त्यो उसको पदलाई खारिज गरिदियो। त्यस्तै हो, अब उहाँहरूले चलाउँदिनँ नचलाउँछु भनेर के फाइदा छैन, किनभने सांसद स्ट्रिक्ट हुनुहुन्छ जिटिए रिजर्भ गराउनमा। जसरी अस्ति भर्खरसम्म पनि हाम्रो जिटिए प्रमुख कार्यपालले राजु भाइ उसले जान्दैन भन्दै थियो भने हिजो मात्रैको उहाँको स्टेटमेन्ट हेर्नुहोस्, मलाई डर भइसकिसकेको छ, अब मलाई भित्र हाल्छ भन्ने डरमा माननीय सांसदज्यूले भन्नुहुँदै थियो हिजो, उहाँको भागै चेन्ज भइसकिसक्यो। दम यो राख्नुपर्छ कि यदि हामी गोर्खा स्वाभिमानी हो भने नि गलत छ भने गलत भन्नु सक्नुपर्छ। सत्ता र पावरको डरको लागि, सत्ता र पावर र चौकीको लागि चाहिँ सबै गलतलाई सही भन्नु चाहिँ हुँदैन भन्छु म। जसरी हामी उहाँसँग विद्रोह गरेर निक्लिसकेपछि भोलि मलाई दुई पैसाको लालच, चुनावको केही दिन अगाडि पनि मलाई केही व्यक्तिहरूले लालचसम्म दिनु भएको थियो, इमान्दारसँग भनेको है मैले, के व्यक्तिहरूले एकपल्ट बस्नुहोस्, एकपल्ट चिफसँग बोल्नुहोस्सम्म भन्दै व्यक्तिहरू आएको थियो। मैले नो, प्रजातान्त्रिक मोर्चा, तर पनि मैले नो, जब मैले डेडिकेसन गरेँ यो खालको हुनुपर्छ।
अच्छा, भारतीय प्रजातान्त्रिक।
जसरी उहाँहरू हार्नुभयो त अब हार स्वीकारेर उहाँहरू विपक्ष बस्न तयार हुनुपर्छ, आत्तिनु हुँदैन।
उहाँहरूले जुन हिसाबमा भाजपाले लामो समयदेखि विपक्ष बसेर विपक्षीको तितो मिठो अनुभव गरेको छ नि, उहाँहरूले पनि तितो मिठो अनुभव गर्नुपर्छ। हतार हतार चौकी मात्रै ताक्ने सोच्नु हुँदैन है, हरेकको सङ्घर्षलाई बुझ्नुपर्छ उहाँहरूले।
होइन, जिटिएको त टेन्युर छ नि त, एक सालभन्दा अलिक ज्यादा छ होइन, त्यो टेन्युरभरि त
अब त्यही त टेन्युरभित्रमै उहाँहरू भित्र जान्छु, किनभने अघि मात्रै थाहा छ सिन्टेक्सको पैसाको कहानी त बच्चालाई पनि थाहा छ पाहाडमा। पहिला हामीले सुन्थ्यौँ कोक्रोको नानीले के भन्छ गोर्खाल्यान्ड भने जस्तै नि, कोक्रोको नानीलाई पनि सिन्टेक्समा पैसा लुकाएको कहानी थाहा छ, बुझ्नु भएन? अनि ती घटनाहरू भनेको कहाँबाट आयो त्यत्रो पैसा भने त उहाँको त सेलेरी छैन त्यत्रो, जिटिएको प्रमुख कार्यपालको त सेलेरी कुन कति करोड त पाउँथेन होला, कुनै कति करोड करोडको प्रोपर्टी त थुप्रिन्थेन होला। यसको जाँच हुन्छ भनेर डर छ उहाँहरूलाई, बुझ्नु भएन? अनि तर जाँच हुन्छै हुन्छ, टेन्युर पुग्नै पाउँदैन। एउटा कुरा अचम्म लाग्न सोच्नु कि यो जिटिए व्यवस्था नि पाहाडको निम्ति स्वीकारयोग्य होइन। हाम्रो सांसदजीले बार बार भन्नुहुन्छ नि यो चिजमा लोभ नगर्नुहोस् भन्नुहुन्छ नि, यो चाहिँ साँच्चै श्रापित व्यवस्था हो। यो व्यवस्था पाउनलाई नि हाम्रो मानिस शहीद भएको होइन नि, हाम्रो मानिसले गोली खाएको नि यो व्यवस्था थापा भन्नलाई होइन। हाम्रो भूतपूर्व सैनिकले दार्जिलिङ मोडमा खुनै खुन हुनेर कुटाइ चाहिँ नि यो जिटिए यस्तो व्यवस्था थापा भनेर कदाचित थिएन। अनि यसको नतिजा के हुँदैछ हेर्नुहुन्छ, अध्यक्ष विमल गुरुङ दाजु हेर्नुहोस्, गोजा मोमोको अध्यक्ष विमल गुरुङ दाजुले पनि जिटिए चलाउनु भयो, 5 वर्षको टेन्युर पुरा गर्नु पाउनु भएन उहाँले, त्योभन्दा अगाडि नै उहाँ भाग्नुपर्ने स्थिति भयो। दोबारा फेरि विनय तामाङ दाजु पनि यसमा नेतृत्व गर्न चिफ नोमिनेटर भए पनि चेयरम्यान हुनुभयो, उहाँले पनि ढङ्गले 5 वर्षदेखि टर्म पुरा गर्नै पाएन। अहिले सेम हो, अहिले अनित थापा दाजु पनि सेम छ, तर उहाँको हेर्नुहोस् है 5 वर्ष टेन्युर पुग्दैन। यो सरकारसँग मिलेर सरकारसित हाम्रो जातिलाई गरेको अन्याय र अत्याचार चाहिँ त्यो आँसुले पिरेको हो, बुझ्नु भएन?
यस्तो छ नि जिटिएको। हजुर,
त्यो शहीदको आँसुले पिरेको यो व्यवस्था नै। त्यसले गर्दा हामी यो व्यवस्था भङ्ग हुनुपर्छ, यो व्यवस्था पहाडमा चल्नु हुँदैन। यो व्यवस्थाले हाम्रो जातिलाई जुन हिसाबले अत्याचार दमन भएको छ, हाम्रो छोरीचेली शहीद भएको छ, दाजुभाइले गोली खाएको छ, दाजुभाइले लट्ठी खाएको छ, मानिसहरू भोक हडताल बसेर अत्याचार सहेको छ, 105 दिन बन्द गरेको छ, भूतपूर्व सैनिकले धुलाई खाएको छ, गाडीको इन्स्टलमेन्ट तिर्न साह्रो पर्दा मान्छे दुःख गरेर जीवन निर्वाह गरेको यो सिचुएसनलाई चाहिँ सम्झेर भए पनि यो व्यवस्था खारिज गर्नुपर्छ। अनि यो व्यवस्था खारिज हुन्छ हुन्छ, उहाँको टेन्युर कुरै छोड्नुहोस्, यो व्यवस्था खारिज हुन्छ अनि भ्रष्टाचारी जेल जान्छ जान्छ।
अच्छा, यस्तो छ नि, छानबिन जब भ्रष्टाचारको जिटिएमा भएको भ्रष्टाचारको छानबिन हुन्छ भनेदेखि चाहिँ कस्तो कुराहरू आइरहेको छ भने जिटिए 2011देखि सुरु भएको है, 11देखि नै छानबिन हुनुपर्छ न कि 17देखि भन्ने कुराहरू पनि त अघि आइरहेको छ नि, यसमा के भन्नुहुन्छ?
त्यो त हेर्नुहोस्, त्यो त तपाईँ हामीले स्पष्ट हुनुपर्छ, जसको शक्ति उसकै भक्ति भन्ने कुरा पनि हो। आज भागु प्रमुखको नेताको कुरा चाहिँ बङ्गाल सरकारले सुन्नुपर्छ भन्ने बाध्यता के छ? छैन, छैन नि त। हिजो उसले पैसा खाँदाखेरि उसको दिदीले त छोडिदिएको उसलाई, होइन र? अनि फेरि विगतमा याद गर्नुहोस्, जब विमल गुरुङ दाजु 2011मा जिटिएको प्रमुख कार्यपाल बसेर मलाई खेदाउनु भयो, तब पनि त त्यसो भने विमल गुरुङ दाजुले जिटिएमा भ्रष्टाचार गर्थेन, हाल्नु सक्थ्यो त हाल्नु सकेन नि त उहाँलाई त, हो कि भन्नुहोस्? किन हाल्नु सकेन? उसकोमा क्लिन चिट थियो, ट्याक्सपिन भनेको तात्पर्य। तर 2017देखि यताको जिटिएमा चाहिँ भ्रष्टाचार भएको चाहिँ कतिवटा त म चस्मदित गवाई छु। म स्वयंले पञ्चायतको कामहरूमा, जिटिएको कामहरूमा पर्सेन्टेज दिएर कहाँ कहाँ काम कसरी कम्प्रोमाइज भएको छ म गवाई छु र हरेक पेपर वर्क म छु। मैले एलिगेसन लगाएको छुइनँ, तर हरेक कामको आरटिआई गरिरहेको छु, हरेक पेपर वर्क मैले थुपार्दैछु, हरेक काम कुरोको है। हेर्नुहोस्, मैले देखेको छु यहाँनिर 3 लाखको टेन्डर हुँदा नारी मोर्चालाई कुन कति लाख रुपियाँ दिएको, कुन कति हजार कसलाई दिएको, मेरो आँखाको अगाडि गवाई छु। पञ्चायतदेखि पञ्चायत समितिदेखि लिएर सभासदहरूले खाएको कमिसन हरेकको इन्फर्मेसन मसित छ, हरेक कुरो। तर पेपर वर्कसँगै म बोल्छु नि समयमा, पेपर वर्कसँगै यी व्यक्तिहरूलाई साइनिङ अथोरिटी को थियो जिटिएमा, ती व्यक्तिहरूलाई कडा कारवाही गर्न हामी छोड्दैनौँ। अनि बार बार सांसदजीले भन्नुहुन्थ्यो सिबिआई आउँछ, इडी आउँछ, भ्रष्टाचारी आउँछ भन्दै थियो नि, सबै आउँछ है, यति लेखिराख्नुहोस्। उहाँ मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ, बोल्छ त गर्नुहुन्छ। म उहाँलाई किन फलो गर्नु बाध्य भएँ? धेरै राजनीतिक नेताहरूसित सम्पर्कमा गएँ, धेरैलाई मैले एनालाइसिस गरेँ, धेरैसँग हेरेँ, तर उहाँसित दुई तिनवटा वार्ता मिटिङ भएपछि उहाँमा त्यो एउटा मैले कमिटमेन्ट भन्ने कुरो देखेँ क्या। उहाँमा त्यो छैन, लोभ लालच नै छैन उहाँमा, उहाँमा कुनै डर नै छैन, कोहीसँग डराउनु पर्ने उहाँमा भय नै छैन। अनि जातिको निम्ति बार बार बोल्छ, फेरि खुलेआम उहाँले सदनमा बोल्ने प्रयास गर्नुहुन्छ, उहाँले मन्त्रीहरूलाई, मिनिस्टरहरूलाई, पिएमहरूलाई गएर सम्झाउने कोसिस गर्नुहुन्छ, तर बाध्यतापूर्वक भन्नुपर्छ त्यस ताक बङ्गाल सरकारले हामीलाई त्यो समय बार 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 ब्लकेज गरिदिएको थियो। अनि उहाँसँग जुड्नु, उहाँलाई एनालाइसिस गर्दै गर्दै नो, यिनीमा एउटा क्षमता छ, यिनीले के पार लगाउन सक्छ भन्ने उद्देश्यमा न एमएलए मागे, न त पैसा मागे, न भोलि पनि मैले कुनै चौकी मागेको छु, न भोलि कुनै पनि चौकी मागेर उहाँलाई म हेडेक हुनेवालै छुइनँ। उहाँले जे जिम्मा दिनुहुन्छ, पार्टीले जे जिम्मा दिन्छ मलाई, उहाँ निस्वार्थ भावना उहाँहरूको नेतृत्वमा पछि लागेर हिँड्छु अनि उहाँहरूले हामीलाई टुङ्गोमा पुर्याउँछ भन्ने मलाई विश्वास लागेको छ।
अच्छा अनुपज्यू, यस्तो छ नि, कालेबुङबाट सांसद राजु विष्टले एउटा बयान दिए कि स्थायी राजनैतिक समाधानबारे उनले काम सुरु गरिसकेका छन् भनेर है बयान दिए।
हजुर,
यता चुनावभन्दा अघि सुकुनामा गृहमन्त्री अमित शाह पनि आएका थिए होइन, उनले भने बङ्गाल विभाजन नगरिकन कुनै व्यवस्था पहाडको जनतालाई दिइन्छ भनेर उनले कुरा गरे है। कतै त्यो सांसद राजु विष्टले जुन राजनीतिक समाधान भनिरहेका छन् त्यो समाधान चाहिँ वास्तवमा के हो भन्ने पहाडका जनतामा एउटा बसिरहेको छ। वास्तवमा के कस्तो समाधान हो? कतै यो त होइन जसरी डिजिएससीको नाम बदलेर जिटिए बनाइयो त्यसरी नै जिटिएको नाम बदलेर जिटिए अर्कै नाम राखेर त्यही जिटिए जस्तै व्यवस्था त होइन भन्ने कुराहरू पनि त भइरहेको छ नि त।
हेर्नुहोस्, बङ्गालले हमेसा बङ्गालमा हिजो रहेको तृणमूल अर्थात् सिपिएमले अर्थात् कङ्ग्रेसले पनि भन्नुहुन्छ भने गोर्खा जातिलाई कहिले मुक्ति गराउन सोचेको छैन। 86को आन्दोलन पश्चात डिजेसी दियो, कसको नेतृत्व थियो? कङ्ग्रेसको सरकार थियो, बङ्गालमा सिपिएम थियो। फेरि पनि आन्दोलन भयो दोबारा, 2007को आन्दोलन भए पश्चात पनि जिटिएस व्यवस्था जन्माइदियो। केन्द्रमा को थियो? कङ्ग्रेस नै थियो। यहाँ को थियो? बङ्गालमा तृणमूल कङ्ग्रेस थियो। भन्नु त कङ्ग्रेससँग लिप्त रहेको कुनै पनि सत्ता वा सरकारले गोर्खाको पक्षमा कहिले पनि गराएन। बरु हेर्नुहुन्छ भने व्यवस्था डिग्रेड गरायो हामीलाई। डिजेएससीदेखि मुनि जिटिए व्यवस्था डिग्रेड गराएको छ, अपग्रेड गराइदिएको छैन हाम्रो, बुझ्नुभयो? अपग्रेड कदाचित गराएको छैन, डिग्रेड गराउँदै गराउँदै ल्याएको छ हामीलाई। तर अब हामीलाई याद थाहा छ कि मैले नि तपाईँलाई जानकारी हुनुपर्छ, सेन्ट्रल मिनिस्टर टुरिज्मबाट श्री भूपेन्द्र यादवजी आउनुभएको थियो। अनि मलाई एमपी साहबले भन्नुभयो, अनुपजी कहाँ हुनुहुन्छ? सर घरमै, तपाईँ आउनुहोस्, मेफेयरमा भेट्नुपर्छ भन्नुभयो। अनि म गएँ उहाँसित तुरन्त भेटेपछि तपाईँले एक दुईवटा कुरा ब्रिफ गर्नुहोस् भनेर उहाँले भने। बोल्दाखेरि उहाँले भने, मुझे आपको कुछ बोल्ने का दरकार नहीं है। नेपाली भन्छु म तपाईँलाई, तपाईँले मलाई के भन्नु दरकार छैन, बङ्गालमा कमल फुलाउने पहाड हो अनि गोर्खा जातिले हामी माथि लगाएको ऋण हामी चुक्ता गर्छौँ, ढुक्कै बस्नुहोस्। तपाईँले यो दिन्छु त्यो दिन्छु भनेर हामी तपाईँलाई झुटो आश्वासन दिन, तर गोर्खाको इच्छा आकाङ्क्षा गोर्खाहरूप्रति हुनुपर्ने हरेक प्रकारको न्याय दिलाउनु म लागि परेको छु, हामी लागि परेको छु, ढुक्कै। किन तपाईँहरूसँग इमान्दार सांसद पाउनु भएको छ भन्नुभएको थियो क्या मलाई। त्यसै पश्चात फेरि मैले सेन्ट्रल मिनिस्टर गजेन्द्र सिंह शेखावतजी पनि उहाँकै विष्टजीकै घरमा भेटेँ। भेटेपछि सांसदको घरमा भेटेपछि उहाँसित ब्रेकफास्ट थियो। अनि उहाँले धेरै कुरा पनि भन्दाखेरि एउटा सम्भावना जागेको छ मलाई, हामीले न्याय पाउँछ, डिग्रेड हुँदैन है, त्यो चाहिँ याद गर्नुहोस्। डिजेसी भन्दा पनि तल्लो दर्जाको व्यवस्था जिटिए एउटा रिलिफ क्याम्प भन्थेँ मैले बार बार, यस्तो व्यवस्था चाहिँ हुँदैन, योभन्दा राम्रो हुन्छ। गोर्खा जाति हाँस्छ, गोर्खा जातिले आफ्नो अलग्गै पहिचान पाउँछ अनि गोर्खा जाति अँध्यारो हुनुपर्ने स्थिति हुँदैन। यति त म
कतै फेरि पहिलाको जस्तो आश्वासनमै बसिरहनु पर्ने स्थिति त हुँदैन।
अब अल्टरनेटिभ छ त, प्रश्न पनि छ नि त। अब लु ठिकै छ, आश्वासन मात्रै ढाँट्छै मात्रै अरे बिजेपीले, हामीले शङ्कै मात्रै गरे अरे, उहाँमाथि नकारात्मक मात्रै कुरा गरेर आयो भने के हाम्रोमा अप्सन छ? अब फेरि हामी आन्दोलन गर्नु, फेरि ब्याकमा जानु हामी, भन्नु त लु। एटलिस्ट सुरुमै देख्दैछौँ नि त, हामीले सुरुमै देख्दैछौँ, हामीलाई अलिअलि भने हल्का हल्का फ्रिडम महसुस हुँदैछ। हिजो आज हाम्रोमा गोर्खा सांसद भएको आँटी साहसी हिम्मतीवाला सांसद भएकोले त्यो अलिअलि घमण्ड घमण्ड पनि लाग्छ घरिघरि क्या, ओहो हामी पनि हो है। अब हिजो आज हाम्रो गोर्खाहरूले तराई डुवर्समा दुईवटा गोर्खा विधायक पायौँ, तराईमा हाम्रोमा नेता छ, डुवर्स नर्थ बङ्गाल बङ्गालसम्म हलाउन सक्ने खालको हाम्रो नेता छ, एउटा गर्व लाग्दैछ हिजो आज, बुझ्नु भएन। अनि मलाई थाहा छ क्या उहाँले योभन्दा राम्रो चिज र माथिको चिज गराउँछ। अनि हामीहरू गोर्खा जातिमा उहाँमाथि भरोसा गर्नु बाहेक अरू केही अल्टरनेटिभै छैन। अब उहीँ हो, उहाँ बाहेक अरू कसैले पार लगाउन सक्दैन, किन सबैको चरित्र हिजोबाटै उदाङ्गो छ, सबैले रिजेक्ट गरेर हो नि त योपालि सांसद राजु विष्टको नेतृत्वमा गोर्खा विधायकले जित्न सफल भएको। यहाँ मात्रै होइन, तराई डुवर्स पनि तिनवटा गोर्खा, तराईमा पनि नर्थ बङ्गालमा पनि उहाँको इन्फ्लुएन्स भएको हामीले उहाँकै नेतृत्वमा देखेका छौँ। उहाँ नै हो, उहाँको नेतृत्वमा भाजपालाई नै हामीले विश्वास गऱ्यो भने हामी टुङ्गामा पुग्छौँ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
अच्छा अनुपजी, यस्तो छ नि, मतिगढा नक्सलबारीको विधायक आनन्दमय बर्मनले लगातार रूपमा सिलगढीलाई जिल्ला बनाउनुपर्छ भनेर माग गरिरहेका छन् है। यसले के देखिँदैछ भने कतिवटा कुराहरू आइरहेको छ, दार्जिलिङ पहाडको क्षेत्रफल अब घट्ने हो भन्ने कुराहरू पनि आइरहेको छ नि त होइन। यसबारे चाहिँ तपाईँको भनाइ के छ?
अनि त्यसै पनि 2026मा डिलिमिटेसनको कुरा त सबैको अगाडि उदाङ्गो छ, डिलिमिटेसन हुन्छ भने त तपाईँ हामीलाई सबै कुरा प्रकाशमा आइसकेको कुरा हो। अनि कसैले माग्नु संवैधानिक अधिकार हो। जसरी गोर्खाल्यान्ड पहाडमा भन्दा जेल हाल्थ्यो नि, यो अब सरकार त्यस्तो हुँदैन, संवैधानिक अधिकार हो उहाँबाट विधायकको। त्यसो त मैले पनि अघिदेखि भनिरहेको खरसाङलाई जिल्ला बनाउनुपर्छ भनेर। नक्सलबाडी पानी ट्याङ्की फाँसीदेवादेखि लिएर यो बोर्डर एरियालाई लिएर सेवकदेखि लिएर सालुगढासम्म मिलन मोड खप्रेलहरूलाई गाभेर बागडोग्रा गाभेर एउटा गोर्खा बहुल क्षेत्रलाई बरु गाभेर एउटा खरसाङ जिल्ला बनाऊ भन्ने उद्देश्य मेरो पनि हो। अघि नै भनेकै कुरा, अघि धेरै समय अगाडि नै यो मेरो प्रस्तावहरू पनि राखेको, मैले कुरा पनि गरेको हो। तर कुरा यो छ, आज पनि सिलगढीभित्र नि आज सांसद राजीव विष्टज्यू चाहिँ नहुनु नि हाम्रो गोर्खाको त्यो अधिकार थिएन पनि। हाम्रोले बेच्दै सत्ता र सरकार सँगसँगै क्षमता र क्षेत्रफल बेच्दै बेच्दै आएको अधिकार जुन चाहिँ दार्जिलिङ मोडसम्म हाम्रो थियो, दार्जिलिङ भन्थ्यो, दार्जिलिङ मोडदेखि यता अहिलेको सत्तामा आएपछि सिमलबाडीको रोहिणीको त्यहाँनिर welcome to जिटिए पार्थ्यो, यस्तै घटाउँदै आएको। एटलिस्ट आज सांसद राजीव विष्टजीको नेतृत्वमा फेरि सिलगढीमा पनि पुनः जाँदाखेरि हामीले त्यो अधिकारहरू देखाएको महसुस गर्दैछु। अनि उहाँले अन्याय हुनु दिँदैन गोर्खा जातिले, यति चाहिँ म ग्यारेन्टी दिन्छु।
अच्छा, यस्तो पनि छ नि, 1 जुनदेखि सांसद राजु विष्टले भनिसकेका छन् यो रोहिणीको जुन टोल ट्याक्स उठाउँदै थियो है त्यो बन्द गरिनेछ भन्ने। साथसाथै हिजो मात्र जिटिए प्रमुख कार्यपाल अनित थापाले भने जिटिए स्टेट सब्जेक्ट भएको कारणले गर्दाखेरि स्टेटमा अहिले भाजपाको सरकार छ, त्यसै कारण राजु विष्ट बोलेको चाहिँ अहिले सरकार बोलेको जति नै हो भनेर उनले त्यो एक्सेप्ट गरे नि त्यो कुरालाई। अनि यो बाटोलाई चाहिँ रोहिणीको रोडलाई चाहिँ पिडब्लुडीमा हस्तान्तरण गरिनुपर्छ भन्ने पनि माग गरेका छन् नि, यो बारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यो कुरो त मान्नुहोस् नमान्नुहोस्, जिटिए जस्तो व्यवस्था थापेर हाम्रो सबै कुरो नष्ट गरेकी व्यक्तिहरू यो नेतृत्वहरूले, जबकि सत्रको आन्दोलन हुँदाखेरि मानिसकोमा त्यो एउटा सेक्रिफाइस गर्ने जोस र आँट हिम्मत बनाइसकेको थियो मानिसले। 105 दिन स्ट्राइक हुँदा हामी अझै बस्छु बरु भन्ने बस्दाखेरि यी मिर्जाफरहरू जन्मिएको, जसले चाहिँ हतार हतार सरकारसित गएर घुँडा टेकेर फेरि यही चौकी बस्नलाई हाम्रो मानिसलाई केस दिएर धम्काएर पुलिस गरेर गरेर यिनीहरूले जबस्ती बसेको है। अनि उनीहरूको नजरमा के छ, जति सक्दो पहाडको बाटो चाहिँ पिडब्ल्युडीमा दियो भने चाहिँ पिडब्ल्युडीबाट पैसा आउँछ अनि म कमिसन खान पाउँछु भनेर सबै बाटो जिटिए हाम्रो पहाड क्षेत्रको बाटो पिडब्ल्युडीमा बेचेको छ। तपाईँलाई थाहा छ त्यो प्रमाण? धेरै मात्रामा दार्जिलिङ जिल्लाभित्र रहेको बाटो अर्थात् जिटिए क्षेत्रमा रहेको सम्पूर्ण बाटो पिडब्ल्युडीलाई बेचेको छ यिनीहरूले, लगभग भन्नु त्यसरी। किनभने पिडब्ल्युडी दिँदा चाहिँ पिडब्ल्यू जिटिए भन्दा एक्स्ट्रा फन्ड आउँछ, पिडब्ल्युडीमा बाटोको हाल्यो भने पैसा आउँछ अनि कमिसन खान पाउँछु, टेन्डर मैले भनेको मान्छेले बाटो गर्नु काम पाउँछ अनि कमिसन म पाउँछु, पार्टनरसिपमा बस्नु पाउँछु भनेर उहाँहरू गवाई हो। यसरी नै उहाँले सिकिसकेको अध्याय हो। तर अब भन्छु अह अब हामी मान्दैनौँ, अब हामी सम्पूर्ण हाम्रो अधिकार, हाम्रो क्षमता, क्षेत्रफल हामी बिस्तारै फर्काउँछौँ, हामी मान्दैनौँ अब नो। जसरी उहाँले सबै प्राइभेटाइज गरेर टुरिज्महरू प्राइभेटाइज गरेर बेच्नुभयो, अब त्यो चिजहरू रिजेक्ट हुन्छ सबै, अघिबाट नै सांसदले भन्नुभएको कुरो नि, बुझ्नु। अब हामी हाम्रो अधिकारसँगै हाम्रो क्षेत्रफल, क्षमता सबै कुरो फर्क्याउँछौँ, हामी मान्दैनौँ। उहाँको कुरा मान्य हुनुपर्छ भन्ने दरकार छैन। उहाँले भन्नुभयो थियो स्टेट सब्जेक्ट हो, स्टेट कसको छ त? अब स्टेट त भाजपाको छ। स्टेट सब्जेक्ट जिटिए भनेपछि स्टेट जिटिएलाई के पनि गर्नु सक्ने अथोरिटी पनि स्टेटकोमै छ नि त। त्यसले गर्दा जनता विश्वाससँग बस्नुपर्छ, पहाडको जनता ढुक्क बस्नुपर्छ। गोर्खाले साँचो र सच्चा र इमान्दार युवा सांसद पाउनुभएको छ। मैले बार बार भनेको थिएँ, अब पालि युवाको यही हो, युवाहरूको युग सुरु भएको छ। सांसददेखि विधायकदेखि नेतृत्व हेर्नुहोस् भाजपाको सबै युवा छ। अनि हामी पनि यसमा छौँ।
अच्छा अनुपज्यू, तपाईँले पहिले पनि जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छोड्नुभयो त्यस पश्चात तपाईँले लगातार रूपमा युवाहरूलाई एउटा आवाज बनेर, युवाहरूको आवाज बनेर तपाईँ अघि उभिनुभयो है। फेरि अचानक तपाईँ युवाहरूमाथि बोल्दा बोल्दा अचानक तपाईँ फेरि भारतीय जनता पार्टीतर्फ लाग्नुभयो नि, कारण के छ? के कुराले चाहिँ तपाईँलाई आकर्षित गर्यो कि भारतीय जनता पार्टीतर्फ जाने?
हेर्नुहोस्, जब जब हामीले युवाहरूलाई को बारेमा युवाहरूलाई लिएर अघि बढ्नुपर्छ, युवाहरू अघि बढ्नुपर्छ भनेर बोल्दै गए, तब तब भागव प्रमुखले युवाहरूलाई दबाउँदै गरेको मेरोमा तितो अनुभव थियो। हेर्नुहुन्छ भने खरसाङमा दार्जिलिङको विधायक प्रार्थी ल्याउनु के जरुरी थियो? अनुप गदाल क्यान्डिडेट मैले माग्दिनँ भनेर बार बार उहाँलाई टेक्स्ट गर्थेँ, दाजु म कुनै चुनाव लड्दिनँ है, म तपाईँको लागि लाइबिलिटी हुँदैन भनेर टेक्स्ट गर्थेँ मैले उहाँलाई। त्यो क्षेत्रमा नि यति राम्रो उसको पार्टीमा युवा केटाहरू थियो कि जसलाई त्यो विधायकको प्रार्थी दिँदा जित्नु पनि सक्ने सम्भावनाको युवा ट्यालेन्टेड एक्सपर्ट मानिसहरू थियो, बुझ्नुभयो। जब जब युवाहरूलाई यहाँ क्षेत्रीय पार्टीले दबाइदियो नि, जब जब युवाहरूलाई माथि अत्याचार भयो, युवाहरूलाई बेरोजगार मात्र बनायो, युवाहरूलाई चाहिँ केवल पार्टीको झन्डा लगाउने 500 रुपियाँ हाजिरामा खुद झन्डा लगाउँदा मिटिङमा गयो 2 पैसाको गाडी भएर एक्स्ट्रा खानु पनि यो बाध्यता सिर्जना गरे नि। त्यसको अपोजिटमा हेर्दाखेरि भाजपै मात्रै एउटा देख्न सकेँ जसले 45 वर्षीय युवालाई राष्ट्रिय अध्यक्ष बनाइदियो क्या भाजपामा। एउटा सम्भावना क्वेसन जेनेरेट भयो, ओ त्यसो भने मैले मलाई राजु विष्टज्यूको उमेर थाहा थिएन त्यतिखेर। अनि मैले उहाँको डाटा खोज्नु थालेँ, उहाँको डेटा चेक गर्दै जाँदाखेरि उहाँको एज हेर्दाखेरि उहाँ पनि युवा। यता सञ्जीव लामाजी हेरेँ, साथीहरू युवा, फेरि मेरो निरज साथीहरू सेक्रेटरीहरू हुनुहुन्थ्यो, अरे युवा युवा छ। ओहो, मैले राखेको सङ्कल्प, जुन दिन सङ्कल्प लिएर म राजनीतिमा पाइला राख्दै थिएँ त्यो चाहिँ युवाको पालि भनेको थिएँ। ओहो, युवाको पालि चाहिँ यही पार्टीले दिने रहेछ भन्ने लाग्यो मलाई क्या। अनि न ठिक छ बुझौँ भनेर बुझ्दै जाँदा बुझ्दै जाँदाखेरि धेरै मात्रामा समर्पित व्यक्ति, जातिप्रति समर्पित, युवाहरूलाई माया गर्ने, कुनै पनि जात व्यक्तिलाई नि उहाँकोमा सहयोग माग्नु जाँदा नि लु मैले इजीसँग पैसा दिएर पठाएको देखेँ लु, इजीसँग, जबकि उहाँले जिटिएमा कमिसन खाएको पनि छैन, जिटिएमा कुनै कन्ट्र्याक्टर पनि छैन, त्यति लेभलको उदार चित्त भएको व्यक्ति मैले देख्दाखेरि नो, यो मैले एकपल्ट मौका आजमाउनुपर्छ, मैले ट्राई गर्नुपर्छ। किनभने एकपट्टि त बुढापाखा बसेर सत्तालाई लुट्छु मात्रै भनेर बसेको छ, अर्कोपट्टि हामी युवाहरू लड्नुपर्छ, युवालाई जित दिलाउनुपर्छ भन्ने उद्देश्यमा भाजपामा समावेश भयो। त्यसको परिणाम भनौँ, युवाहरूलाई अनादर गरेको परिणाम, हामी जस्तो युवाहरूलाई भागो प्रमुखले युज गरेर फालेको परिणामको श्राप उहाँहरूलाई लागेको कारणले गर्दा आज भाजपा, आज के अरे भागो प्रमुख पहाडमा अस्ति भन्नुहुँदै थियो नि लास्ट यसो भइरहेको अवस्थामा छ। झिँगाले के कोडा झिँगाले पनि साथ छोडिदिएको अवस्थामा छ, जुम्राले पनि साथ छोडिदिएको अवस्थामा छ। अब केही दिन बाद केही समय लाग्छ होला, यदि जुन दिनदेखि भाजपाले समावेश गर्ने उहाँहरूलाई अनुमति दिन थालेपछि नि मलाई लाग्छ 10, 50, 100 जना चाहिँ उहाँहरूसित रहन्छ, बाद बाँकी रहँदैन।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
अच्छा, भाजपामाथि पनि एउटा आरोप लागिरहन्छ नि त, दार्जिलिङ पहाडमा भाजपाले यहाँ क्षेत्रीय पार्टीहरू मास्ने काम गरिरहेको छ भनेर होइन, जसरी जेएनएलएफलाई मास्यो भन्ने कुरा छ, त्यसै गरी अब गोजा मोमोलाई पनि त्यसै गरी मास्ने छ। अन्तिममा गएर भाजपाले दार्जिलिङमा क्षेत्रीय पार्टीलाई मासेर आफ्नो सङ्गठन विस्तार गर्छ भन्ने कुराहरू आइरहेको हो नि त, यो कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो हेर्नुहोस्, भाजपाले कुनै दिन पनि, मजाले सोच्नुहोस् तपाईँहरू, भाजपाले कुनै दिन पनि क्षेत्रीय पार्टीलाई मासेको छैन। क्षेत्रीय पार्टीलाई तृणमूल कङ्ग्रेस अथवा सिपिएमले मासिदिएको छ। गोरा मोमोलाई मास्न फेरि त्यतिखेर सिपिएम सरकारको पालीमा हुनुहुन्छ विमल गुरुङ दाजु जन्मिएको, हेर्नुहोस् है, त्यतिखेर भाजपा थिएन नि गोरा मोमोलाई अन्त गर्दाखेरि। विमल गुरुङ दाजुलाई पनि मास्दाखेरि विमल, अनित थापा र विनय तामाङ जन्मिएको, याद गर्नुहोस् है। अनि आज अनितलाई पनि मास्नलाई फेरि हामीले सुन्दै थियौँ कतिवटा पोलिटिकल पार्टीहरू के के जन्मेको छ अरे अभिषेक ब्यानर्जीको सपोर्टमा भनेर हामी सुन्दै गरेको अवस्था थियो। यो मास्ने रणनीति सिपिआइएम अर्थात् कङ्ग्रेस अर्थात् यो तृणमूल कङ्ग्रेसको पोलिसी हो। अनि हाम्रो उद्देश्य जसको क्षमताले, जसलाई जनताले विश्वास गर्छ उसकै पछि लागा भनेर स्वतन्त्रताको साथ छोडिदिएको छ। अहिले पहाडमा किन हामीले भाजपाले किन जोइनिङ बन्द गरिदियो? जो जान्छ जाऊ, जसलाई विश्वास लाग्छ लागा भनेर छोडिदिएको जनतालाई, हामीले रोकेको छैन त। आज गोर्खा जनमुक्ति मोर्चामा पनि जोइनिङ गर्दैछ, आज जिएनएलएफ पनि जोइन गर्दैछ, रोकेको छ हामीले? रोकेको छैन। भन्नुको तात्पर्य क्षेत्रीयवाद मास्नलाई चाहिँ भाजपा कदाचित छैन। तर यति हो, जनताले बुझिसक्यो कि क्षेत्रीयवादको नाममा पहाडमा चाहिँ बर्मल उठाइ हुँदैछ, क्षेत्रीयवादको नाममा भ्रष्टाचार, भाइ भतिजावाद, सरकारको एजेन्ट भएर पहाड नष्ट गर्दैछ, बेच्दैछ, तुर्दैछ भनेर जनता आफैले बुझ्दैछ रहने भाजपालाई बार बार जिताउँदैछ, रहने भाजपासँग जोडिनु खोज्दैछ। भाजपा स्ट्रेट हो, भाजपाले युवा सांसद, युवा नेतृत्वहरू पाएको छ, उहाँमाथि नै जनताले विश्वास गरेको। उहाँले क्षेत्रीयवाद र भाइ भतिजावाद र रिजनलिजमको कुरा आउँदैन, उहाँ जनताले जसलाई विश्वास गर्छ त्यो विश्वास गरेको हो नि त, त्यो त स्वीकार्नु पऱ्यो नि त। जनताको विश्वास भनेको नै राजु विष्टज्यू हो पहाडमा। उहाँ बाहेक गोर्खा जातिमा अल्टरनेटिभ छैन, गोर्खा जातिमा अप्सन नै छैन, उहाँलाई नै पहाडले स्वीकारिसकेको।
अच्छा, यस्तो छ नि, सांसद राजु विष्टले अवैध निर्माणलाई लिएर पनि काम गरिरहेको उनले जनाएका छन् नि। युपीबाट लगभग 2 दर्जन जेसिबी मगाएको होइन, 12वटा समतलको लागि, 12वटा पहाडको लागि भन्ने कुरा गरिरहेको छ नि। अब के पहाडमा जति पनि अवैध निर्माण भएको छ त्यो निर्माणहरू सबै तोडिने हो?
आवश्यक पनि छ, जुन हिसाबले ट्राफिक कन्जस्टेड भइरहेछ नि, हेर्नुहुन्छ भने जहीँ तहीँ बाटो, जहीँ तहीँ घर, जहीँ तहीँ कन्जस्टेड अकुपाइड गरिरहेको, यो अकुपाइडलाई हटाउनलाई यो अवैध निर्माण नै हो नि त। अवैध निर्माणलाई हटाउनले जबसम्म सरकारले सिरियसनेस लिएर गर्दैन तबसम्म पोसिबल छैन। अनि उहाँ पहाडको निम्ति सोच्ने व्यक्ति हो नि त। पहाडमा टुरिज्म बढ्नुपर्छ, टुरिस्टहरू आउनुपर्छ, मानिसहरू जसरी टुरिस्ट एकजनाले भन्दै थियो कि दार्जिलिङमा जाम हुन्छ नआउनु भन्ने प्रकारको भिडियोहरू आउँदै थियो, उहाँ त्योप्रति चिन्तित भएर हो।
अवैध निर्माणले के गर्दैछ भने सरकारको प्रोपर्टीहरूलाई नष्ट गर्दैछ, सरकारी चिजहरू भोलिको दिनमा हट्नुपर्ने, भोलिको दिनको दुःख नपोस् भन्ने उहाँले भोलि सोचेर नै उहाँले आजलाई यो स्टेपहरू लिएको, यो स्वागतयोग्य हो। पहाडले पनि स्वीकार्नुपर्छ। जसले अवैध निर्माण गर्नुभएको छ, मलाई लाग्छ तपाईँ जानी जानी तपाईँहरूले भत्काउनु भयो भने, खाली गर्नु भने तपाईँलाई बेनिफिट हो, नत्र भने सरकारले तोड्छै तोड्छ, सरकारी प्रोपर्टी सक्दैन लुटेर।
अच्छा, अन्तमा के भन्नुहुन्छ हामीले हेरिरहनु भएको दर्शकहरूलाई?
फेरि पनि सबैलाई म हृदयबाट धन्यवाद भन्छु। जुन हिसाबमा तपाईँले युवालाई विश्वास गर्नुभयो, जुन हिसाबमा परिवर्तनको बाटोलाई तपाईँले स्वीकारेर भाजपालाई जिताउनु भयो, जुन हिसाबमा तपाईँले भ्रष्टाचार मुक्त बनाउनुपर्छ पहाड भनेर विश्वास गरेर जिताउनु भएको छ, अनि जुन हिसाबमा चिया श्रमिकहरूलाई खुसी दिनुपर्छ, चालक दाजुभाइ पनि जिउन सक्नुपर्छ, युवाहरूलाई रोजगार दिलाउनुपर्छ आफ्नो ठाउँमा, दार्जिलिङको पर्यटकको इज्जतहरूलाई बचाउनुपर्छ, दार्जिलिङको आनबान शान बाँच्नुपर्छ भनेर र गोर्खाको शिर झुक्नु हुँदैन, गोर्खाको शिर उच्च हुनुपर्छ, गोर्खाहरूको आफ्नो आइडेन्टिटी बनाउनुपर्छ भन्ने उद्देश्यमा हामीलाई भाजपालाई पूर्ण रूपमा जिताउनु भएको निम्ति हामी धन्यवाद दिन्छौँ। अनि यति आश्वस्त तपाईँलाई दिन चाहन्छु, योपालि तपाईँले गोर्खाहरूको साँचो नेता पाउनुभएको छ, इमान्दार नेता पाउनुभएको छ। श्रीमान राजु विष्टज्यू गोर्खा जातिप्रति समर्पित व्यक्ति हुनुहुन्छ। उहाँलाई केही समय तपाईँले अझै विश्वास गरेर बस्नुभयो भने तपाईँले निराश पाउनु हुनुहुँदैन भन्दै तपाईँले जतिले माया गर्नुभयो सबैलाई धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामीले भाजपा दार्जिलिङ जिल्ला प्रवक्ता अनुप गदालसँग कुराकानी गरेका हौँ, जहाँ उहाँको भनाइ छ भाजपाले केही समयपछि अवश्य यस्तो काम गर्नेछ जसमा गोर्खाहरूले अवश्य न्याय पाउनेछन्, गोर्खाहरूको आङमा घाम लाग्नेछ। यो अन्तर्वार्ता हेरिसकेपछि तपाईँहरूमाथि के कस्ता विचारहरू छ त्यो अवश्य कमेन्ट बक्समा अवश्य पोख्नुहोला। अहिले भने म अनि अनुप गदालज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार। Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue, Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 Monthly Lottery। पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी च्यानल एसके लाइभ न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।